महानगरले गरिरहेको सिप मेला हेर्न टुपलुक्क टुडिखेल पुगे अमेरिकी राजदूत।
I think is a great idea to help people move from the training and the exercise going on here into actual jobs. So love seeing that. I think it's really exciting. The other thing that I've heard about today a lot that's been really encouraging is the amount of interaction that's taken place with the private sector, right? This has been the municipality reaching out to the businesses around and the industries around Kathmandu and around the valley and understanding what skills they need. What is it going to take to build the economy of the future here in Kathmandu and across the country? So great to be part of this. Really appreciate the great tour today and love seeing the enthusiasm of everything going on out here. So many young people focused on so many different career angles, and it runs the gamut, right? From things in the hospitality and tourism industry to agriculture to IT to AI, lots and lots of great opportunities for just about anyone, no matter what their interests are.
अमेरिकी राजदूतले चाहिँ यो जुन प्रकारको हामीले सहकार्य गरेका छौँ निजी सङ्घ संस्थासँग र तालिम प्रदायक विविध राष्ट्रिय लेभलमा हैन, सरकारी निकाय सँगसँगै तपाईँलाई चाहिँ ट्रेनिङको लागि पनि हामीले चाहिँ जुन इन्डस्ट्रीहरूसँग कोलाबरेट गरेका छौँ, ट्रेनिङ इन्स्टिट्युटसँग कोलाबरेट गरेका छौँ, त्यो कोलाबोरेसनलाई चाहिँ उहाँले एकदमै पोजिटिभ रूपमा लिनुभएको छ। अहिलेसम्म धेरै देशका राजदूत र सँगसँगै विकासे सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यो बाहेक हाम्रो चाहिँ स्थानीय लेभलका जनप्रतिनिधि अनि त्यसपछि प्रदेशका सांसदज्यूहरू होइन, र केही मन्त्रीज्यूहरू पनि यहाँनिर चाहिँ आउनुभएको छ होइन, र अरू डिफ्रेन्ट स्टेक होल्डर्सहरू आउनुभएको छ। सबैको प्रतिक्रिया चाहिँ समग्रमा भन्ने भने चाहिँ सकारात्मक छ। यो हाम्रो जुन प्रयास छ होइन, त्यसलाई चाहिँ सबैले नै पोजिटिभ लिनुभएको छ।
कस्तो छ सिकाइ अहिलेसम्मको प्रगति विवरण?
अहिलेसम्मको राम्रै छ, हामीले सिकिराखेका छौँ।
तपाईँले जे सोचेर जे जे सिक्छु भनेर आउनु भएको छ त्योहरू भइरहेछ है?
त्यो सबै सिकिराखेका छौँ हामीले, अब बाँकी पनि छ। हजुर, म 52 वर्षको भएँ।
कति वर्ष हुनुभयो? 52।
हजुर
52 वर्षमा यो सिक्ने जाँगर जोस कसरी आयो?
हजुर, यो अब म यस्तै कामहरू गरिरहेको थिएँ। अहिले अब यो काम गर्दा गर्दै कामबाट पनि नसक्ने अवस्था आयो। अनि यो सिके कर्मकाण्डमा म पहिला यो घरहरू बनाउने बिल्डिङहरूको काम गर्थेँ,
ए, कर्मकाण्ड नै गरिराख्नु भएको थियो। ए,
अहिले एक वर्ष जति भयो मैले छोडेको। अनि यो कर्मकाण्ड पढेर केही ज्ञान लिउँ भनेर अनि यतापट्टि लागेको म।
भनेको सिप मेलाले त तपाईँको कर्मै परिवर्तन गर्न लागेको छ होइन?
यहाँ कर्मै परिवर्तन गर्न लागेको छ मेरो कर्तातिर।
कर्मलाई कर्तातिर लाने भयो। सुन्नु न, अब तपाईँ आउनु भएको छ, सिकिराख्नु भएको छ, काठमाडौँ महानगरपालिकाले सिकाइरहेको छ, के छ महानगरपालिकाको यो सिकाउने यो जुन जागरुकता देखाएको छ सिप मेला अन्तर्गत होइन, के छ, कस्तो छ?
हजुर हजुर, यो त मेरो हिसाबमा राम्रै लागिरहेको छ अहिलेसम्म, किनभने पोहोर साल त हामीले थाहै पाएनौँ, सिक्न पनि मौका पाएनौँ। अहिले साल अब थाहा पायौँ, फरम सरम भऱ्यौँ अनि यताउति सिक्ने मौका अहिलेसम्म राम्रै सिकिराखेका छौँ।
है
जे होस् मलाई त राम्रै उपलब्धि भएछ।
हो है, महानगरपालिकाले तपाईँले सोचे अनुसारै प्रगति गर्दैला भन्ने लाग्छ?
हजुर, प्रगति गरे जस्तो लाग्छ, मैले धेरै प्रगति गरेको छु।
तपाईँको जीवनमा परिवर्तन आउला यो सिप मेलाले? मुख्य कुरो यो
त्यो त अब मैले त खासै त्यो सिकेर कमाइ गरेर परिवर्तन गरौँला भन्ने त त्यो सोचे छैन मैले, किनभने त्यसबाट ज्ञान सिक्यो भने घरमा बसेर आफू बुढेसकालमा अध्ययन गरेर त्यसमा केही गरौँला भन्ने आफ्नो सोच त्यो चाहिन्छ।
हो नि होइन?
हजुर,
जे होस् त्यसको लागि पनि सहयोग त गर्ने नि काठमाडौँ महानगरपालिकाले।
त्यसको लागि मलाई सहयोग गरिरहेको छ भनौँ। अब
के छ बालेन शाहलाई के छ सुझाव सल्लाह?
बालेन शाहले अहिलेसम्म जे गर्नुभएको छ त्यो राम्रै देखिराखेको छु मैले। बालेन शाहको जे होस् नाम र यताउति कामले गर्दाखेरि उहाँलाई राम्रै नै देखाइराखेको छ।
मेरो नाम पवित्र लामिछाने, म बुढानीलकण्ठबाट।
कहाँबाट आउनुभयो?
हजुर हजुर
बुढानीलकण्ठदेखि आउनुभयो है? नगरपालिकै परिवर्तन भएछ त।
हजुर,
कस्तो छ ट्रेनिङ, केमा ट्रेनिङ लिँदै हुनुहुन्छ?
फास्टफुडमै हो। ट्रेनिङ चाहिँ यस्तो भयो, मलाई अब हुन त राम्रै भइरहेछ होइन, अलिकति नेपालीमा चाहिँ अलिकति हामीलाई बुझ्नलाई अलिकति गाह्रो परेछ, किनभने हाम्रो इङ्ग्लिस अलिकति बढी भयो होइन, नेपाली अलिकति भइदियो भए चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने लागिरहेको थियो, तर सिक्दैछौँ, ठिकै छ।
के छ अहिलेसम्मको अनुभव भन्नुहोस् त। अलि इङ्ग्लिस भयो क्या? पक्कै पनि। यो जुन यो 2 हप्ताको अवधिमा चाहिँ तपाईँले आफूमा आएको परिवर्तन, विशेष गरी सिकाइमा आएको परिवर्तन ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो छ
हजुर, त्यो त ठिक छ, राम्रो छ।
है? एउटा गृहिणी हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाले यही चाहन्छ कि तपाईँहरू घरमा सीमित नहोस्, घरबाट बाहिर निस्केर उत्पादनमा लागोस्, आफूलाई चाहने स्वावलम्बी बनोस् भन्ने जुन महानगरको योजना सफल होला?
हजुर, पहिला हजुर हजुर हजुर, सफल त हुन्छ सर, किनभने हामी धेरै नै खुसी छौँ होइन, यहाँसम्म पनि आयौँ, यसो बुझ्न पायौँ होइन, केही न केही हदसम्म भए पनि सिक्न पायौँ, त्यसमा हामी खुसी छौँ।
के छ महानगरपालिकालाई सल्लाह सुझाव?
महानगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म होइन, किनभने अब हामीलाई थाहा नै हुँदैन थियो, नत्र भने सिप मेला हामी घरको घर बसिरहेको थियौँ होइन। त्यसकारण अब धन्यवाद छ महानगरपालिकालाई धेरै नै।
हस् हस्, धन्यवाद।
हस्।
नमस्ते, मेरो नाम चाहिँ निर्जला पाण्डे हो।
शुभ नाम हजुरको? निर्जला पाण्डे।
हजुर,
अहिले कुन चाहिँ सेक्सनमा सिक्दै हुनुहुन्छ?
म चाहिँ अहिले एआई एन्ड it's एप्लिकेसन्सको कोर्स लिँदैछु।
एआई।
हजुर,
कस्तो छ एआईको सिकाइ? तपाईँले सोच्नु भएको अनुसार सिकिराख्नु भएको छ कि छैन?
मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ एकदमै धेरै राम्रो भइरहेछ। अनि बेसिक थ्योरीदेखि लिएर प्र्याक्टिकल टुल्सहरूसम्म अनि सबैकै हाम्रो ग्रुप वर्क हुन्छ, प्रोजेक्टहरू, प्रेजेन्टेसन पनि हुन्छ। बेसिक लेभलदेखि धेरै नै पढिसक्यौँ, एकदम एक्सपेक्टेसन्स चाहिँ मिट गरिरहेको छ।
पक्कै पनि अहिले अब समाज यति एडभान्स भइसक्यो कि है, सबै कुरा डिजिटलाइज भएको छ, एआईसँग रिलेटेड भएर कामहरू हुन्छ भनेको यसले चाहिँ तपाईँको भोलिको भविष्यमा आउने कामहरू अथवा तपाईँको जीवनका लागि चाहिने कामहरू यसले सहयोग गर्ला यो सिकाइले?
हजुर, धेरै धेरै सहयोग गर्छ। अहिले एआई चाहिँ हरेक फिल्डमा चाहिँ युज भइरहेको छ होइन, ब्याङ्किङदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर एआई युज नभएको चाहिँ कुनै पनि फिल्ड छैन। र एआईले चाहिँ के गर्ने भन्दाखेरि जुन हामीले काम गर्छौँ नि त्यो कामलाई चाहिँ हामीलाई चाहिँ अझै हामीले चाहिँ रिपिटेडली गर्न नपरोस् भनेर उसले चाहिँ हाम्रो कामलाई इजी गरिदिन्छ कि हामीले गर्ने काम हामीले एकचोटि उसलाई सिकाइदिन्छौँ अनि उसले हाम्रो लागि गरिदिन्छ। जस्तो कि अब केही एउटा कुरा मलाई आएन भने म च्याट जिपिटीलाई सोध्छु, उसले मलाई एउटा प्याराग्राफमा सबै कुरा कति मजाले एक्सप्लेन गरिदिन्छ नि त। त्यस्तै गरेर अब डिफ्रेन्ट फिल्ड्समा जस्तो कि अब एग्रिकल्चरमा पनि युज हुन्छ, एउटा फोटो खिचेको भरमा पनि के के डिजिज छ भन्ने कुराहरू चाहिँ पत्ता लगाइदिन्छ क्या एआईले। सो धेरै नै फाइदा चाहिँ हुन्छ हामीलाई यो सिकेकोले।
भोलिको भविष्यमा युवाहरूलाई चाहिँ एआई मैत्री भनौँ न, एआईसँग रिलेटेड भएर महानगरपालिकाले युवाहरू जन्माउँदैछ भन्न मिल्छ?
मिल्छ, एकदम मिल्छ। हाम्रो एआईमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि हामीले नेपालमा अरूले बनाएको एआईहरू चाहिँ युज गर्न त सबैले जानेछौँ होइन, अनि हाम्रो चाहिँ के हुँदैछ भने आफैले चाहिँ नयाँ नेपालमा चाहिँ नेपालीहरूलाई युज हुने खालको एआई कसरी बनाउने भनेर सिकिरहेको छौँ नि त। अब हामीले बनाउँछौँ अनि हामीले पनि त अरूलाई सिकाउँछौँ।
ओहो,
त्यसले गर्दाखेरि अब नेक्स्ट जेनेरेसनमा चाहिँ एआई नै हो कि सबभन्दा इम्पोर्टेन्ट भनेको।
तपाईँ स्टुडेन्ट हुनुहुन्छ होला होइन?
हजुर
एउटा स्टुडेन्टलाई चाहिँ काठमाडौँ महानगरपालिकाले घरमा सीमित मात्र होइन, बुकमा सीमित मात्र होइन, एउटा किताबी ज्ञानभन्दा बाहिरको पनि ज्ञान हुन्छ है, प्रकृतिको ज्ञान अथवा केही सिकाइबाट प्राप्त हुने ज्ञान, त्यो पनि सिकाउनु पर्छ है भनेर महानगरपालिकाले जुन सिकाउँदैछ नि तपाईँहरूलाई, यो चाहिँ कस्तो छ?
हजुर हजुर, त्यो पनि अब हामीलाई चाहिँ ट्रेनरहरू आउनु भएको छ होइन, ट्रेनरहरूले चाहिँ हामीलाई थ्योरी मात्रै पढाउनु हुन्न क्या, कसरी ग्रुपमा काम गर्ने, हाम्रो सफ्ट स्किल्सहरू कसरी डेभलप गर्ने, डिफ्रेन्ट टुल्सहरू युज गर्नुपर्छ नि हामीले, त्यो कसरी युज गर्ने, कम्युनिकेसन कसरी राम्रो बनाउने, त आफ्नो आइडियाजहरू कसरी प्रेजेन्ट गर्ने, त्यो पनि सिकाइरहनु भएको छ। अनि घरमा बसेर आफूले कोड मात्र गरेर त भएन नि त, घरमा बसेर कम्प्युटर चलाएर आफूले मात्रै बुझ्यो भएन, आफूले बुझेको कुराहरूलाई चाहिँ अरूको अगाडि कसरी प्रेजेन्ट गर्ने त्यो पनि सिकाइरहनु भएको छ।
पक्कै पनि भनेको काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई चाहिने उपयोगी ज्ञान दिनुभएको छ।
हजुर हजुर, अब हामीलाई चाहिँ यहाँबाट जब हामी ट्रेनिङको सर्टिफिकेट पाउँछौँ त्यसपछि हामीलाई जब इन्टर्नहरू पनि लगाइदिनु भएको छ। त्यसपछि यो तालिम चाहिँ जब ओरिएन्टेड नै छ, एकदमै प्र्याक्टिकल छ र हामीलाई नै पनि फिल भइरहेको छ कि जस कलेजमा क्लासमा गएर पढेको जस्तो छैन, एकदमै प्र्याक्टिकल इम्प्लिमेन्टेसन भइरहेको छ।
एउटा युवा मेयरले अरू युवाहरूको बारेमा सोचेको छ होइन?
हजुर हो,
कस्तो छ युवा मेयरको काम?
मलाई पर्सनली भन्नुपर्दा चाहिँ एकदमै ठिक लागेको छ। यो एआई पहिला चाहिँ थिएन रहेछ होइन, यसपालिबाट राख्नु भएको, अझै अहिले चाहिँ 75 जनालाई मात्र छ, अझै बढाउनु पर्छ क्या। यो एकदमै राम्रो इनिसिएटिभ हो, यसलाई चाहिँ अझै कन्टिन्यू गर्नुपर्छ, एक्सप्यान्ड गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।